पिँढीमा बसेर आँसु नझार आमा, एक दिन परदेशबाट फर्केर आउनेछु। तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। पिँढीमा बसेर आँसु नझार आमा, एक दिन परदेशबाट फर्केर आउनेछु। तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। आज अन्धकारले भरिएको यो जिन्दगीमा भोलि सुनौलो बिहानी लिएर आउनेछु। आज अन्धकारले भरिएको यो जिन्दगीमा भोलि सुनौलो बिहानी लिएर आउनेछु। पिँढीमा बसेर आँसु नझार आमा, एक दिन परदेशबाट फर्केर आउनेछु। तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। गहभर यहाँ सोला नामा बुवाको पनि आँखा रसाएर पर्खेर बस गुनासो पत्री रुमाल लिएर आउनेछु। गहभर यहाँ सोला नामा बुवाको पनि आँखा रसाएर पर्खेर बस गुनासो पत्री रुमाल लिएर आउनेछु। पिँढीमा बसेर आँसु नझार आमा, एक दिन परदेशबाट फर्केर आउनेछु। तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। आज दुःख छ भनेर आँखाबाट आँसु कहिले नझार्नु, दुःखै गरेर भए पनि भोलि खुसी लिएर आउनेछु। आज दुःख छ भनेर आँखाबाट आँसु कहिले नझार्नु, दुःखै गरेर भए पनि भोलि खुसी लिएर आउनेछु। पिँढीमा बसेर आँसु नझार आमा, एक दिन परदेशबाट फर्केर आउनेछु। तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। साहुको ऋण छ भनेर चिन्ता नगर्नु बुवा, साहुको ऋण तिर्न पुग्ने पैसा लिएर आउनेछु। साहुको ऋण छ भनेर चिन्ता नगर्नु बुवा, साहुको ऋण तिर्न पुग्ने पैसा लिएर आउनेछु। पिँढीमा बसेर आँसु नझार आमा, एक दिन परदेशबाट फर्केर आउनेछु। तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। पुरानो भयो होला घरको छानो, पानी चोइने भयो होला, टालटुल गरेर बस्दै गर्नु छानो हालेर पैसा लिएर आउनेछु। पुरानो भयो होला घरको छानो, पानी चोइने भयो होला, टालटुल गरेर बस्दै गर्नु छानो हालेर पैसा लिएर आउनेछु। पिँढीमा बसेर आँसु नझार आमा, एक दिन परदेशबाट फर्केर आउनेछु। तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। भुलेको छैन नि बुवा, घरबारी धितो राखेर मलाई परदेश पठाएको। परदेशबाट फर्केर आउँदा हाम्रो धितो राखेको घरबारी ठोकुवा गरेर आउनेछु। भुलेको छैन नि बुवा, घरबारी धितो राखेर मलाई परदेश पठाएको। परदेशबाट फर्केर आउँदा हाम्रो धितो राखेको घरबारी ठोकुवा गरेर आउनेछु। पिँढीमा बसेर आँसु नझार आमा, एक दिन परदेशबाट फर्केर आउनेछु। तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। हजारौँ सपना र चाहना बोकेर परदेशीको एक परदेशी म, हजारौँ दुःख गएर भए पनि सपना पुरा गरेर आउनेछु। हजारौँ सपना र चाहना बोकेर परदेशीको एक परदेशी म, हजारौँ दुःख गएर भए पनि सपना पुरा गरेर आउनेछु। पिँढीमा बसेर आँसु नझार आमा, एक दिन परदेशबाट फर्केर आउनेछु। तिम्रो लागि रातो साडी र सुनको बाला लिएर आउनेछु। पिँढीमा बसेर आँसु नझार आमा, एक दिन परदेशबाट फर्केर आउनेछु। तिम्रो लागि रातो साडी र सुनको बाला